पहिले पहिले भन्सारमा नगदी रसिदमा पैसा तिरेर जाँचपास हुन्थ्यो भने अहिले चाहिँ सबै भन्सारमा ब्याङ्क सिस्टममा चाहिँ भुक्तानी हुन्छ र भन्सार प्रशासनले चाहिँ क्यासको कारोबार गर्दैन, यो कुरो बुझाउन खोजेको हो। र अझ ब्याङ्कसम्म पनि जानु नपर्ने गरी डिजिटल पेमेन्टको काममा अब राष्ट्र ब्याङ्क मन्त्रालय हामी बसेर चाहिँ त्यो कोअर्डिनेसन गरिरहेछौँ।